ई घटना केना के भऽ गेलै से?
अबैत रही के ट्रेनसँ जनकपुर काम करला तऽ ओ ट्रेन
एकजना युवकको दुवै खुट्टा काटिएको थियो।
हाथ पिछुड़ गेल, गमछा लेपटा गेलै तऽ खसि पड़लै। नहि है कि कथीके नहि, किछो नहि है के।
लेकिन पैसाके कमजोर छै। आब कतहुसँ भीख माँगिके लबै छियै तऽ ओ दबाइवलाके दै छियै तऽ दबाइ दै हइ, नहि देलियै तऽ नहि देलक।
नमस्कार, मेरो नाम लक्ष्मी कुमारी झा हो। म राजर्षि जनक विश्वविद्यालयमा बिएससी सिएसआइटी सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी छु। हाम्रो यो युनिभर्सिटी फुली गभर्मेन्ट युनिभर्सिटी हो र यहाँ स्कलरसिपको पनि राम्रो व्यवस्था छ। हाम्रो यहाँ कम्प्युटर ल्याबका साथसाथै लाइब्रेरीको पनि व्यवस्था छ। यहाँ एकदमै क्वालिफाइड एक्सपिरियन्स टिचरहरूको साथ र सहयोगमा हामीले राम्रो पढ्ने वातावरण पाएका छौँ। I am feeling very glad to study in this university and get opportunity to be a part of this university. Thank you.
हाम्रो यस क्याम्पसमा धेरै कोर्सहरू छ, जस्तै बिबिए, बिएलएलबी, बिसिए, बिएमएलटी, बिपिएच होइन, एमबिए जस्ता अझै झन् धेरै कोर्सहरू छन् र
Today I am here to share about my experience that why I love my university. At first I want to tell you that our university provides top-notch facilities and resources, and I am really thankful to my university for providing such a solid foundation. And I also want to extend my heartfelt thanks to our Vice Chancellor Sir, Professor Dr. Amar Prasad Yadav. His dedication and vision really contributed to make our university best place to study.
यो युनिभर्सिटीले हामीलाई ब्याचलर स्टुडेन्टलाई पनि इन्टरनेसनल कन्फरेन्सहरूमा पनि अपर्च्युनिटी ग्रान्ट गरेको थियो। भर्खरै यो 20 आइएसडिआरएस भएको 2024को इन्टरनेसनल कन्फरेन्स काठमाडौँमा जुन भएको थियो, त्यसमा पनि पार्टिसिपेट हुनको लागि दुईजना स्टुडेन्टलाई पठाएको थियो। अनि सबै अपर्च्युनिटी इन्डस्ट्रियल भिजिटहरू पनि भइरहेछ एभ्री सेमेस्टरमा, सबै राम्रै हो।
म यहाँ सबभन्दा ठुलो यहाँ प्राउड फिलिङ गर्न के सकिरहेको छौँ कि हामी आफ्नो घरबाट नजदिक भएर पढ्न सकिरहेछौँ, एकदम लो चिप रेटमा पढ्न चाहिँ, किनभने लो चिप रेट नभए पनि हामी एउटा छोरी छौँ, हामीले बाहिर जान दिन सक्नुहुन्थ्यो, जान दिन सक्नुहुन्थ्यो, तर एउटा नजदिक भएको कारणले हामी आफ्नो शिक्षाले अगाडि बढाउन सकिरहेछौँ।
Shape your future by getting admitted in this Rajarshi Janak University campus, which provides a huge level of facilities to the student, like food facilities, practical facility and other lab facility and many more. सस्तो र गुणस्तर शिक्षाको एउटै नाम राजर्षि जनक विश्वविद्यालय, विश्वविद्यालय क्याम्पस जनकपुर धाम।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ न्युज एवनको विशेष स्थलगत रिपोर्टमा। र अहिले हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ जनकपुर धामको प्रादेशिक हस्पिटलमा। र प्रादेशिक हस्पिटलमा तपाईँहरूलाई के जानकारी गरौँ, केही दिन यता जनकपुर जयनगर रेलवेमा एकजना युवकको दुवै खुट्टा काटिएको थियो र त्यो समाचारलाई लिएर एकदमै जनकपुर धाममा छ्यापछापी विभिन्न न्युज पोर्टल लगायत नेसनलदेखि इन्टरनेसनल मिडियाहरूले पनि कभर गरेको थियो। र यो समाचारलाई लिएर आज हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ र उहाँहरूको अहिलेको अवस्था के छ, उपचारको अवस्था के छ, उपचार कसरी भइरहेको छ, यो सम्बन्धमा हामी जान्ने र बुझ्ने प्रयत्न गरिरहेका छौँ। र यो सम्बन्धमा बुझ्नलाई हामी यहाँ आइपुगेका छौँ र यो सम्बन्धमा नै जान्ने र बुझ्ने प्रयास गर्छौँ। नाम के भेलै?
कुसुम देवी दास।
ई जे एकर पैर कटा गेल छै, के है?
घरवाला।
घरवाला छै। अखन तक उपचार सब की केना भऽ रहल छै?
हिंदी सुस्त नहीं के नहीं, अखन तक कोनो कोनो अथी ही के कोनो के कथू के व्यवस्था नहीं करे है।
अहाँके ई घटना केना के भऽ गेलै से?
अबैत रही के ट्रेनसँ जनकपुर काम करला तऽ ओ ट्रेन हाथ पिछुड़ गेल, गमछा लेपटा गेलै तऽ खसि पड़लै।
तऽ कटा गेलै। अहाँके कते बौआ बुच्ची?
3 गो।
3टा बौआ बुच्ची। बच्चा?
एगो लड़की।
दूटा लड़का एकटा लड़की।
हाँ।
अखन अहाँके श्रीमानके पैर कटा गेल छै, घराइसी स्थिति केहन छै?
नहीं है कि कथू के नहीं, किछो नहीं है के।
कथू नहि छै।
हाँ।
अच्छा, अखन उपचार खर्च सब केना के भए रहल छै?
नहीं है के कथू के नहीं।
नमस्ते, नाम की भेलै?
हमर नाम भेलै मिश्री दास ततमा।
अनि खासमे जे बात कयल जाय तऽ हुनकर पैर कटा गेलै ट्रेनमे जाकऽ, तऽ अखन उपचार भऽ रहल छै। उपचारके हुनकर अवस्था केहन छै? बात उत करै छै?
बात उत करै छै हजूर, लेकिन पैसाके कमजोर छै। आब कतहुसँ भीख माँगिके लबै छियै तऽ ओ दबाइवलाके दै छियै तऽ दबाइ दै है, नहि देलियै तऽ नहि देलक।
नहि दै छै तऽ
नहि दै है। कतहुसँ भीख तीख माँगिके माँगै छियै तऽ केओ दै है, आ नहि पाइ भेल तऽ दबाइ आपस पुर्जा आपस कऽ दै छै, छै ना दबाइ, जाउ पैसा दियौ आ तब दबाइ मिलतौ।
अहाँके घर से घरके आर्थिक स्थिति केहन छै?
हमरा घरके स्थिति है 3 धूर घरारी, 4 धूर घरारी है, 4टा लड़का है।
4 धूर घरारी, 4टा
4टा लड़का अलग अलग है, ओ गाम पर नहीं है, कतऽ है कतऽ है, अब देश विदेश कमाई है इंडिया। 1 धूर के फाट फाट है मात्र, एकटा के खोपड़ी है चारू के।
दर्शकवृन्द, अहिले हामी तपाईँहरूको बिचमा उहाँको जुन अवस्था थियो त्यो अवस्थाको बारेमा जानकारी गराएका छौँ र खासमा उहाँलाई अहिले चाहिँ उपचार गराउनका लागि धौ धौ परिरहेका छन्, आर्थिक खर्च जुटाउनको निमित्त उहाँलाई अप्ठ्यारो भइरहेका छन् र कृपया यहाँहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ, उहाँलाई केही सहयोगको भावनाले आएर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँले दुईवटै खुट्टा गुमाइसकेका छन् र खुट्टा गुमाइसक्दा उहाँको श्रीमती हुनुहुन्छ, उहाँको 3वटा छोराछोरी रहेका छन् र अब चाहिँ उहाँको जीविकोपार्जन के कसरी गर्ला, कस्तो हुन्छ होला भन्ने तपाईँहरूले परिकल्पना गर्न सक्नुहुन्छ र उहाँको श्रीमतीसँग नै जान्ने र बुझ्ने प्रयास गर्छौँ। पहिले अहाँके श्रीमान कुन कामकाज करै छल?
पहिने विदेश रहै छलै।
विदेश रहै छल?
हँ, रहै छलै विदेश। आ जहियासँ गामपर बैठलै तहियासँ अंडे उंडे काम करै छलै।
कोन काज करै छल?
लेबरे उबरे ने मजबूरी।
खासमा भन्नुपर्दाखेरि उहाँको जुन घराइसी स्थिति भन्नुपर्दाखेरि एक धुर जमिन रहेको छ र अब उहाँले दुईवटै खुट्टा गुमाइसकेका छन् र तपाईँहरूले विभिन्न समाचार माध्यमहरूमा यो जनकपुर जयनगर रेलवेमा एकजना युवकले आफ्नो दुईवटा गुमाएका, दुईवटा खुट्टा गुमाएका समाचारहरू पक्कै पनि पढ्नुभएको होला भन्ने आशा पनि राखेका छौँ र पक्कै पनि तपाईँहरूलाई जानकारी प्राप्त नै भएको होला र सक्दो तपाईँहरूले यो भिडियो मार्फत उहाँहरूलाई सँग भेटेर होस् या उहाँको घराइसी स्थितिलाई बुझेर कसरी सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरू पक्कै पनि सहयोग गर्नुहोला। अबको लागि म कुमार पङ्कज न्युज एवनको विशेष स्थलगत रिपोर्टबाट बिदा लिन चाहन्छौँ। हस्, नमस्ते, नमस्कार, धन्यवाद। जनकपुर धाम।
Hello everyone, myself Khushbu Yadav from BBA 5th semester. As you see, this is my college, Central Management College. Oh, I'm sorry, it's not only my college, it's our college, the place where my career will take off soon.
Namaste, I am Gitanjali Singh. I say some word for especially SE student. If you think what I do after SE, so don't confuse anywhere and come in our Central Engineering College, Central Management College, Nepal Technical Institute, which provide 10th program, Diploma in Civil Engineering, Diploma in Electrical Engineering, Pre-Diploma in Civil Engineering, Pre-Diploma in Electrical Engineering, Pre-Diploma in Computer Engineering, PCL Health Lab Technician.
Hello everyone, this is me, Sonam Shah, Central Management College, Central Engineering College and Nepal Technical Institute is located in Janakpur Dham at Bajrang Chowk. Our college provides different type of facilities to management students. Our college is running BBA academic program more than 10 years. So let us get to know about what is the actual facilities are. We have very good library where we can find different types of book written by various authors to our subject matters as well as for exams. We have very good computer lab.
Hello everyone, I am Jyoti Kumari. This is our college, Central Management College. Our college have a dynamic environment and infrastructure is well-being and class layout is also.
I am grabbing a best knowledge with extracurricular activities and well development program and activities by the help of well experienced and qualified teachers here, where the facilities like industrial visit, lab, library,
Scholarship scheme facilities with homely environment where I studied, so I like this college very much. Thank you so much.
Students satisfied to study in Central Management College because Central Management College provides students with valuable skills in leadership, strategy thinking and problem solving.
First of all, I would like to extend thanks to Nepal Technical Institute who gave me this golden opportunity to say something about our college, Nepal Technical Institute. You have to take on the best decision of your life by choosing Central Engineering College and Nepal Technical Institute. It is exactly one of the best colleges in the entire city.